मिल्छ, जुन चिजको हामीले धेरै केयर गर्छौँ। तर नढाँटी भन्दाखेरि अहिलेसम्म के आफूलाई आफैलाई चाहिने राम्रो चिज अथवा राम्रो कुराहरू कहिले सिक्न तत्पर बनेका छौँ? छैन नि त। एक्जाम्पल लागि हाम्रो शरीरको बाहिरी भागहरू मैलो लाग्यो भने हैन, हामीले त नुहाएर धुलाएर जान्छ, तर भित्री चाहिँ प्रब्लम हो र जस्तै फोहोर मैला लाग्यो भने चाहिँ धुने केले त? विचार, खाएको चिजहरू, हरेक चिजहरू के हैन, जुन चिजहरू गएपछि भित्र त फोहोरै जम्ने हो नि त, त्यसले धुने अहिलेसम्म केही त्यस्तो चिजहरू खाएको छौँ? छैन। भनेपछि इन्जिनमा तेल लगाउँदै जाँदा चलाउँदै जाँदा इन्जिन जाम हुन्छ कि, त्यसले फेरि सर्भिसिङ गर्नुपर्छ। तर जुन चलाउनलाई हाम्रो शरीरको इन्जिनलाई पुनः चलाउनको लागि सर्भिस अहिलेसम्म गरेको छ? छैन। अनि स्वास्थ्य छु भनेर मात्र भएन कि हैन। र हामी चाहिँ हाम्रो शरीरमा रोग लाग्नुको कारणहरू हैन के के हो त वास्तविकता हैन? जस्तै हामीले खाएको खाद्य वस्तुहरू आजको समयमा सबै अर्ग्यानिक छ, बिना केमिकलको छ? छैन नि त हैन। जस्तै किन यस्तो भयो भन्दाखेरि संसारमा एक दिनमा के 30 देखि 50 लाख जस्तो मान्छे जन्मिन्छ नि त, गुगलमा गएर चेक गर्यो भने वर्ल्डको पपुलेसन हैन। भने पछाडि जति पनि जन्मेका मान्छेहरूको आधारभूत आवश्यकता परिपूर्ति भनेको धरतीको भूभागबाट हुने हो हैन र? धरतीको भूभाग त बढ्दैन, तर जुन उत्पादन हुन्छ त्यसले चाहिँ कृत्रिम रूपमा हैन टुटाएर फुटाएर जोड्ने र धेरै बनाउनेमा चाहिँ केमिकलै हो। अनि यी चिजहरू चाहिँ राम्रो देखिन्छन् हैन, तर हाम्रो आवश्यकता परिपूर्ति हुन्छ यी चिजले, तर शरीरले चाहिने पोषण तत्त्व चाहिँ त्यहाँबाट पाइँदैन है। त्यो भएको कारणले शरीर चाहिने पोषण तत्त्व, तर हामीले चाहिँ आवश्यकता परिपूर्ति चाहिँ छ, तर त्यसको ठाउँमा पोषण तत्त्वको ठाउँमा जान्छ केमिकल हैन, यसले एक असर गर्ने भयो। अनि हावा पनि त्यतिकै प्रदूषित छ, पानी पनि हैन। त्यो भएको कारणले हामी चाहिँ दिन प्रतिदिन हाम्रो शरीरमा नयाँ नयाँ रोगको चाहिँ विस्तार हुनुको कारण त्यो हो हैन। र यसको उपाय के छ त भन्दाखेरि कि चाहिँ हाम्रो जुन भान्सा कोठा छ नि, जुन पकाउने चिजहरू राम्रो तरिकाले अध्ययन गरेर पकाएर खानु पर्यो, खाएको चिजहरू पिएको चिजहरू राम्रोसँग अध्ययन गरेर चाहिँ पिउनु पर्यो हैन। नत्र भने चाहिँ हामीले जे जति कमाएको छौँ र जोडेको छ बाउबाजेले, त्यो सबै बेचेर अन्तिममा चाहिँ हस्पिटलका मालिक र हस्पिटललाई धनी बनाउने हो। यति मात्र हो हाम्रो चाहिँ उद्देश्य जीवनमा, अरू केही गर्न सकिँदैन। किन भन्दाखेरि पैसाले शरीर कहिले पनि किन्नु आउँदैन। यदि पैसाले शरीर किन्नु आएको भएको भए संसारमा बिलिनियरहरू छन् र उनीहरू मरेर जाँदैन थियो होला कि, मर्न कोही पनि चाहँदैनन् होइन। उनीहरूसँग त पैसै पैसा छ नि त, आफू जस्तो चाहिँ तिन चारवटा शरीर चाहिँ उनीहरूले किनेर राख्थ्यो होला पैसाले, तर त्यही शरीर किन्न नआएको कारणले त्यो मान्छेहरू पनि मरेर जानुपर्छ कि। त्यही भएर आफ्नो शरीरलाई चाहिँ ख्याल गर्नुहोस्, आफ्नो शरीरलाई माया गर्नुहोस् होइन। आफ्नो शरीरलाई माया गरेर हामी चाहिँ शरीर राम्रो बनाएर चाहिँ अगाडि बढ्यौँ भने हाम्रो लागि संसारमा हरेक चिजहरू छ। जस्तै खाएको चिज पनि पच्छ, लगाएको चिज पनि सुहाउँछ होइन र। नत्र भने चाहिँ एउटा कालो मान्छेलाई राम्रो चाहिँ ब्रान्डेड पाउडर लगाएर कस्तो हुन्छ, जोकर जस्तो देखिन्छ नि त होइन। हो त्यस्तै शरीर बिनाको राम्रो चिज मात्र खोज्यो भने त्यस्तै देखिन आउँछ। त्यही भएर आजको समयमा विशेष भनौँ न 21औँ शताब्दी भन्छ नि, 21 सेन्चुरीको कुराहरू गर्छ यङ जेनेरेसनले होइन। तर भाषणको कुरो मात्र त्यतातिर छ, काम त्यतातिर छैन क्या तपाईँ हाम्रो होइन। किन कसरी भन्दाखेरि एउटा कमाइको हिसाबले, एउटा चाहिँ कामको हिसाबले कुरा गरौँ न। 18औँ शताब्दीमा चाहिँ कृषिको बजारीकरण थियो भन्छ होइन र। 19औँ शताब्दीमा आएर चाहिँ उद्योग कल कारखानाहरू आए, 20औँ शताब्दीमा आएर चाहिँ सूचना प्रविधि आयो। हामी चाहिँ 21औँ शताब्दीको युवा हो भन्छ, तर अहिले चाहिँ के को छ त मार्केट भन्दाखेरि थाहा छैन कि कुरो मात्र तपाईँ हाम्रो होइन। अनि जस्तै योभन्दा लगभग भनौँ 18 शताब्दीतिरको मान्छेहरूले चाहिँ 10 रुपियाँ 12 रुपियाँ कमाउने मान्छेहरूले चाहिँ घरपाट जोड्थे, आफ्नो फ्यामिलीहरू चाहिँ राम्रो तरिकाले चाहिँ शिक्षा दीक्षा दिन सक्थे भन्थ्यो कि होइन। अनि त्यस पछाडि आयो 1900 शताब्दीतिर त्यही 10 रुपियाँले 100 रुपियाँ होइन। अनि बिसौँमा गएर चाहिँ त्यसैले चाहिँ 1000 रुपियाँ भयो। 21औँमा आएर चाहिँ त्यसको फेरि एउटा जिरो थपिया छ, 1 लाख रुपियाँ। मासिक 1 लाख रुपियाँ तपाईँ र मैले कमाउन सकिएन भने है हाम्रो कुनै पनि सपना पुरा हुनेवाला छैन। हामीले जन्माएको छोराछोरीहरू छ नि, कुनै पनि त्यस्तो योग्य शिक्षा दीक्षा दिन सकिन्न। त्यो भएको कारणले खर्च चाहिँ बढ्या छ है, तर हाम्रो इन्कमको स्रोत बढ्ने ठाउँ अहिलेसम्म छैन। र हामी कुनै पनि ठाउँमा जाँदाखेरि मालिकको रूपमा गइँदैनौँ होइन, कामको लागि जाने हो। म पनि विगत योभन्दा चाहिँ 10-11 वर्ष अगाडि नै म चाहिँ मलेसियामा कामकै सिलसिलामा छिरेको मान्छे होइन। अनि काम गर्दै जाँदाखेरि एउटा कस्तो हुन्थ्यो भन्दा पैसा पैसा पैसा, अब यहाँदेखि बाहिर जानुको मेन उद्देश्य नै।